कुनै पनि गठबन्धन नगर्ने भन्दै राजनीतिक मुद्दा नै बनाएका कंग्रेस एमाले केही स्थानमा माओवादी केन्द्रको गढ भत्काउने प्रयास गरे। रुकुम पूर्वमा कोसिस गर्दा पनि उनीहरू भारी मतान्तरले पछि परेका छन्। रुकुम पूर्वको उपाध्यक्ष पदका लागि भएको उपचुनावमा माओवादी केन्द्रले जित निकालेपछि प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्णबहादुर घरतीले माओवादीले जित्नै पर्ने आधार स्थापित भएको प्रमाणित भएको जिकिर गरेका छन्।
भाद्र 28 गते भएको पुथा उत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्ष र 2 नम्बर वडाका अध्यक्षको जुन दुःखद निधन भयो, त्यसका विषयमा भइराखेको उपनिर्वाचनमा माओवादी पार्टीले फेरि पनि एउटा आफ्नो अग्रस्थान हासिल गरेको छ र केन्द्रीय गठबन्धन सत्ताले आफ्नो सत्ताको बलमा जसरी पनि माओवादीको आधार इलाकालाई ध्वस्त पार्ने जुन प्रकारको प्रचारबाजी गरेको थियो, त्यो अन्ततः जनताले पराजित गरेर देखाएका छन्।
रुकुम पूर्वमा एमाले कंग्रेसले अनौठो गठबन्धन गरेका थिए, जसमा एमालेका उम्मेद्वार कंग्रेसको चुनाव चिन्हबाट निर्वाचनमा होमिएका थिए। यसरी चुनावमा होमिए पनि उनीहरूले जित निकाल्न सकेनन् भने माओवादी केन्द्रकै नरपुरा बुढाले जित निकालेपछि खुसी साटिन्।
महिला र दलित, जनजाति या वृद्ध अपाङ्गहरूको साथ सपोर्ट लिएर म सहकार्य गरेर अगाडि बढ्नेछु। जुन यो गाउँ बस्ती टोलहरूमा मैले सक्दो आफ्नो भौगोलिक अनुसार कार्यक्षेत्रमा खट्नेछु। यही मेरो प्रतिबद्धता।
उपचुनावलाई ठूला दलहरूले रणनीतिक रूपमा लिएको बेला उपचुनावको नतिजा माओवादी केन्द्रमा परेको निर्वाचन अधिकृतको कार्यालय रुकुम पूर्वले जानकारी गराइसकेको छ भने निर्वाचन आयोगले समेत निर्वाचित भएको जानकारी गराइसकेको छ।
पुथा उत्तरगङ्गा गाउँपालिका 12 गोलाकारभित्र हँसिया हतौडो प्राप्त सदर सङ्ख्या 3627 प्राप्त गरी गोलाकारभित्र हँसिया हतौडो निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राजनीतिक दलको उम्मेद्वार श्री नरपुरा बुढा यस उपनिर्वाचनमा उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ।
गठबन्धन गर्दा पनि पराजय बेहोरेपछि कंग्रेस नेताले भने जनताको पक्षमा काम गर्न अपिल गरेका छन्।
केन्द्रीय लाइन फ्री गरिदिन्छ भनेर भोट माग्नु भएको छ। जस्तै यहाँ शहीद मार्ग हामी पिच गरिदिन्छ भनेर भोट माग्नु भएको छ। यस्तै तमाम कुराहरू चाहिँ जनतालाई आश्वासन दिएर भोट माग्नु भएको छ, भोट बटुल्नु भएको छ, जित्नु भएको छ। त्यसैले गर्दा यी जितेर चाहिँ त जति पनि तपाईँहरूको प्रतिबद्धताहरू तमाम रूपमा चाहिँ जनताको माझमा आएको छन्, ती तपाईँहरूको प्रतिबद्धता अनुसार चाहिँ तपाईँले तपाईँको कार्यमा चाहिँ सफल पार्नुहोला।
उसो त रुकुम पूर्वको वडाध्यक्षमा समेत माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन् भने रुकुम पश्चिममा भने माओवादी केन्द्रलाई कंग्रेस एमाले गठबन्धनले जिल्ल्याएको छ। सानीबेरी गाउँपालिकाको वडा नम्बर 5 मा कंग्रेसका मोतीराम खत्रीले माओवादी केन्द्रका जसीराम बस्नेतलाई पराजित गरे। मोरङ र जाजरकोटको नतिजाले पनि उत्साह। मोरङको ग्रामथान गाउँपालिकामा पनि माओवादी केन्द्रका नमोनारायण माझी निर्वाचित भएका छन्। यसअघि कंग्रेसले जितेको पालिकामा माओवादी केन्द्रले चलाखीपूर्वक जित निकालेको हो। माओवादी केन्द्रबाट निर्वाचित माझी यसअघि कंग्रेसमै सक्रिय थिए, तर माओवादी केन्द्रले जित निकाल्नका लागि माझीलाई उम्मेद्वार चयन गर्दै मोरङमा पनि विजय हासिल गरेको छ। यसरी माओवादी केन्द्रले जाजरकोटको नलगाडमा समेत उपमेयरमा जित निकालेको छ। जाजरकोटमा जित निकालेपछि माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले माओवादी एक्लै चुनाव लड्न सक्षम छ भन्ने सन्देश दिन सफल भएको दावी गरेका छन्।
यो एउटा अभियान मार्फत हामीले बलियो सन्देश दिएका छौँ, एउटा जवाफ दिएका छौँ, माओवादी एक्लै चुनाव लड्न सक्षम छ। यो जाजरकोटको दृष्टिकोणले मात्र होइन, यो नलगाडको दृष्टिकोणले मात्र होइन, यो जाजरकोट जिल्लाको दृष्टिकोणले मात्र होइन, देशैभरि अहिले माओवादी अब नयाँ विजय अभियानका साथ अगाडि बढिराखेको छ। माओवादीले कसैको गठबन्धनको निम्ति।
जाजरकोटमा कंग्रेस एमालेका उम्मेद्वारलाई पछि पार्दै देवका लामिछानेले जित निकालेकी छिन्। यो पालिकामा यसअघि कंग्रेसले जितेको थियो। उपचुनावको सन्देश। उपचुनावमा दलहरू प्राय स्थानमा एक्लै एक्लै निर्वाचनमा होमिएका थिए। यसरी हेर्दा मुख्य प्रतिस्पर्धा भने ठूला तीन दलबीच नै देखिएको छ। पछिल्लो समय चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16मा जित निकाले पनि अन्य स्थानमा जमानत जोगाउनै सकेन। धेरै स्थानमा जमानत नै जोगाउन नसकेको रासपा होस् वा राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन नहुन्, प्रतिस्पर्धामा धेरै तल देखिएका छन्। सीके राउतको जनमत पार्टी पनि तराई मधेसमै निकै कमजोर देखियो। मधेसमा पकड जमाउने अपेक्षा गरिएको जनमतलाई जनता समाजवादीले उछिनेको छ भने अन्य साना दल र स्वतन्त्र उम्मेद्वारहरूले पनि यो उपनिर्वाचनमा खासै धक्का दिन सकेनन्। तर उपचुनावको ठूलो धक्का भने कंग्रेसलाई लागेको छ। जनताले उपचुनावमा दिएको मतको रुझान हेर्दा ठूला दलप्रति नै भरोसा गरेको देखिए पनि मतदाताले स्वाद भने फेर्ने संकेत प्रष्ट गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।